डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
दुर्गा प्रसाई पक्राउ परेका छन्। दुर्गा प्रसाईमा को पक्राउलाई तपाईँले कसरी लिनुहुन्छ डाक्टर साहब?
राजनीति गर्ने मान्छेहरू नेपालमा सत्ताधारीलाई काम नलाग्ने भयो भने पक्रिन्छन्। अब सत्ता पक्षका मान्छेहरूलाई सहज हुने गरी उनीहरूले आफ्नो काम गरेर हुन्छन्। त्यसै अन्तर्गत अहिले देशभरि एउटा अभियान चलाएर हिँडेका दुर्गा प्रसाईलाई पक्राउ गर्नु, त्यो पनि 3-4 दिन अगाडिदेखि अदालतबाट पुर्जी लिइसकेकोले उनीहरूलाई भन्न बाहना सजिलो भएको छ नि त। अदालतले पुर्जी दिइसक्यो, हामी डाइरेक्ट गएर पक्रेको त होइन नि त, अदालतबाट आदेश लिएर गएका छौँ भन्दाखेरि केही न केही त्यहाँ हालेको डाटा हामीलाई थाहा छैन, के उजुरी दिएको कसले भनेर त हामी त्यति थाहा छैन। त्यो उजुरीभित्र चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्ने खालको एक दिनै भए पनि ल्याएर थुनेर उजुरी गर्नलाई सन्तुष्टि दिलाउने खालको हुन्छ नि त। हामी केटाकेटीलाई के गर्छौँ, रुन थाल्यो भनेदेखि अनि लडेर रोयो भने त्यो लड्ने ठाउँमा चाहिँ ड्याङ हिर्काइदियो, लु यसलाई मैले हिर्काइदिएँ भनेपछि त्यो बच्चा बल्ल शान्त हुन्छ नि त। त्यस्तै जसले जो रिसाएर उहाँलाई मुद्दा हालेको छ उनलाई कसरी सन्तुष्टि हुन्छ भन्न खोजेर पनि गरेको होला। तर अब यसलाई यो भन्ने कुरा हामीलाई थाहा छैन। तर यो चाहिँ के चाहिँ देखिन्छ भनेदेखि अब यो आन्दोलन मङ्सिर 7 गतेदेखि गर्छु भनेको उनको आन्दोलनलाई दबाउनको लागि 2 महिना अगाडि नै पक्रेको हो भने ठ्याक्क आज त 6 गते, भोलि 7 गते हेर्नुहोस्, भनेपछि असोज 7 गतेदेखि नै अब दुर्गा प्रसाईको आन्दोलन सुरु भयो। आजै रातिदेखि राके जुलुस सुरु होला होइन। जसले गर्दाखेरि दुर्गा प्रसाईलाई आफ्नो जनमत कति छ भने परीक्षण गर्ने बेला पनि हो। 3-4 दिनसम्म थुना बस्दा, एक दिन मात्रै थुना बस्दा, अथवा त्यो देशभरिको भूकम्पलाई, आन्दोलनको भूकम्पलाई थेग्न नसकेर उनलाई तारिकमा छोडिदिनु पनि सक्छ, लिएर जाने त्यहाँ कागज गराउने तारिकमा छोडिदिनु पनि सक्छ, अथवा होइन राखेर अदालतमा गएर थप के अरे ऊ लिने पनि सक्छ। अब यो चाहिँ के भने सरकारको आँट के हो, सरकारले के विश्लेषण गरेर गरेको छ। राजनीतिमा सामदाम दण्डभेद सबै प्रयोग गर्नुपर्ने हुन्छ। 3-4 दिनसम्म के कुरेर बसेको थियो, जुन अहिले जुन गएर स्टेप लियो त्यो स्टेप त पहिलेदेखि लिन सक्थ्यो नि त, तर पहिलेदेखि नलिएर अहिले लिने मतलब के हो त? यसको पनि विश्लेषण गरेर हेर्दाखेरि चाहिँ कतै लिएर जाने र त्यो हाम्रो नाग के अरे उसको कान्तिपुरको साउजी थियो नि,
सिरोहिया टाइप।
सिरोही टाइपको, यसो 1-2 दिन बयान स्यान गराएर पछि फेरि तारिकमा छोड्ने कामहरू हुनसक्छ त्यो देखेँ। तर मैले यहाँ के देखेको छु भनेदेखि अहिले सरकार केपी ओली दुर्गा प्रसाईलाई थुनाउनलाई कसेर आरोप लगाएर थुनाउन खोजेको प्रयास गरेका छन् भनेदेखि नेपाली काङ्ग्रेस र एमाले बिचमा अर्को पनि हुनसक्छ, जसरी दुर्गा प्रसाई पक्राउ परे त्यसै गरी रविलाई पनि पक्रिनुपर्छ भन्यो भने रवि र दुवैलाई यो मौसमले राम्रोसँग दसैँ मनाउन दिएला जस्तो छैन।
डाक्टर साहब, यसो भन्दै गर्दा नि जस्तो केपी ओली, विशेष गरी केपी ओलीले मलाई प्रतिशोध लिन खोजेका छन् भन्ने उनको पक्राउ पर्ची जारी भए लगत्तै उनको अभिव्यक्ति त्यसरी आएको थियो र उनले जसरी फोन गरेर परिवारका सदस्यहरूलाई फोन गरेर भनेको सुनियो, त्यहाँ दुर्गा प्रसाई धेरै नै हतोत्साही भएको पनि देखियो, एक खालको अलिकति हतोत्साही नै भएको देखियो र उनले अब मार्न पनि सक्छन्, यसो पनि हुनसक्छ भन्ने खालका कुराहरू पनि उनले गरेको देखियो। अब उनी चाहिँ भित्र रूपमा अरू केही अरू पनि कारण जोडिएको हुनाले बढी त्रसित भएका हुन् कि भन्ने पनि धेरैले आशंका गरे। तर जब केपी ओली अमेरिका उडेर 2 दिन अमेरिका पुगेको 2 दिन भइसकेको अवस्थामा अहिले उनको पक्राउ गरियो। उनले चाहिँ यो पक्राउ चाहिँ ओलीले प्रतिशोध लिएको रूपमा बाहिर भन्दै आएका थिए। अहिले ओली प्रधानमन्त्री देशमा नभएको अवस्थामा, विदेश भ्रमणमा गएको अवस्थामा उनको पक्राउ गरिएको छ। यसलाई चाहिँ कसरी लिने? यो उनले जसरी ओलीसँग यसलाई जोडेर हेरेका छन् नि दुर्गा प्रसाईले, यो उनको चाहिँ खालि मनको एउटा आशंका मात्रै हो कि ओलीसँग साँच्चै यो जोडिएको छ र यो संयोग मात्रै नभएर योजनाबद्ध यसो गरिएको हो ओली बाहिर गएको बेलामा?
मलाई चाहिँ के लाग्छ भने सञ्चार मन्त्री सरकारको प्रवक्ताले केही दिन अगाडि राष्ट्रसभामा गरेको भाषण सुन्न म पनि पुगेको थिएँ। त्यहाँ उहाँले के भन्दै हुन्थ्यो, भदौ मसान्तभित्रमा सोसियल मिडियालाई नियमन गर्नको लागि कानुन लिएर आऊ, मन्त्री परिषदमा पास गर्नुपर्छ, त्यो डेडलाइन दिएको थियो, त्यतिखेरसम्म जसरी पनि ल्याउनु, असोज 1 गतेदेखि त्यसलाई कार्यान्वयनमा लानुपर्ने गरी लिएर आउनु भनेर भनेको थिएँ। म त्यो गर्दैछु, छिटो मसान्त लान्छु भनेर उहाँले भन्दै हुन्थ्यो।
सायद त्यो आयो कि जस्तो लाग्छ क्या मलाई। त्यो आएर अहिले धेरै मैले मिडिया हाउसहरूले पनि के भनेको कुनै न्युजहरू फेसबुकमा हाल्यो त्यसलाई डिलिट गरिदिइहाल्ने फेसबुकले होइन, अनिखेर भरे सचेत गराउने के गराउने भन्ने अलिक बढी सरकारले चाहिँ भन्ने आफ्नो एउटा टिम नै त्यहाँ राखेर फेसबुकसँग सहकार्य गरेर सबै कुरा हेर्ने तत्काल, अनि त्यसलाई चाहिँ यस्तो यस्तो भयो भने नहाल्ने गाइडलाइन बनाएर दिएको र त्यसलाई कार्यान्वयन गर्नलाई फेसबुकलाई दबाब दिएको। र उनले पनि बोल्ने क्रममा त अब तपाईँले दुर्गा प्रसाईले बोलेको तपाईँले हेर्नुहुन्छ, कतिपय कुरा अरूको भन्दा ठिकै हो, तर महिलाहरूप्रति बोल्ने शब्दहरूमा अलिकति लगाम त लगाउनै पर्छ होइन। त्यस्तै कुनै महिला अब तपाईँले हेर्नु भने दुर्गा प्रसाईको विरुद्धमा महेश बस्नेत कति लागे सकेनन्, पहिले त्यस्तो देखेँ नि त, केपी ओलीले कति लागेको छैन। तर यहाँ त के छ भने केपी ओली र महेश बस्नेतभन्दा इस्यु चाहिँ अर्को इस्यु ल्याएर गर्न पाएपछि हामीले गरेको होइन भन्ने पाउने अवसर पाएका छन्। त्यसले गर्दाखेरि अरू माध्यमबाट कथा बनाएर पेल्नलाखेरि आफू जोगिन्छु भनेर यो अर्को केस, तपाईँ यो त राजनीतिक केस भन्दैन, यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना केन्द्रीय सदस्यको ले दिएको उजुरीको आधारमा पक्राउ परेको भनिरहेको अवस्थाहरू छ। अब त्यसो भएपछि मैले अघि तपाईँलाई भने 21 सिटको पावर एकातिर छ होइन। अब त्यो भएपछि के हुन्छ भने सरकारले सत्ताले के गर्छ भनेदेखि 21 सिटको पावरलाई हेर्ने कि एउटा कसैको मसिया भएको ब्रान्डलाई हेर्ने भन्ने कुरा आउँछ। अब अहिले नै यो सरकारको केपी ओली प्रधानमन्त्री उहाँको पक्षमा उनले बोलेको भए अथवा काङ्ग्रेसकै नेताहरूको पक्षमा उनको कुनै साँठगाँठ भएको भए एउटा सुन्दै हुन्थ्यो, तर उहाँले गरेको गतिविधिहरूले सत्ताधारी सबैलाई पोलिरह होला। अनि त्यसो भएपछि के भने अब सत्ताधारीको आफ्नो कारणले नभइकन उनलाई प्रचार के गर्न सक्यो भनेदेखि अब भोलिदेखि तपाईँले हेर्नु, आज तपाईँले न्युज लेखेको हेर्नु होला, 12 भाइ पत्रिकाहरूले लेख्ने न्युजहरू अथवा अरूले लेखेको न्युजहरू के हुनसक्छ भनेदेखि सरकारले किन पक्रियो भन्ने कुरा स्पष्टीकरण त्यहाँ आउँछ नि, जसले गर्दाखेरि एउटा कुनै महिलाको केस, महिलाले हालेको मुद्दा भन्ने कुरा गरिसकेपछि अनि जसले चाहिँ अब के हो के हो सरकारले आफ्नो गरेको हो कि भन्ने कुरा गर्दा त्यो केसमा बढी जान्छन्। त्यस्तोमा चाहिँ के गर्नु पर्थ्यो भनेदेखि दुर्गा प्रसाईले पनि त्यो बोल्दाखेरि यदि गल्ती भएको छ भने सुरुमा त पक्कै पनि सवाल जवाफ भयो होला, किन फर्स्टमा एकैचोटि मुद्दा हालेको हुन सक्दैन क्या। त्यसमा कतिपय कुरा त्यसमा चाहिँ आफूले मिस्टेक गरेको भए आफ्नो कानुनी सल्लाहकारहरूसँग बसेर यस्तो भएको रहेछ, यस्तो कुरा के गर्ने भनेर गरेको भए त्यो कानुनी सल्लाहकारहरूको आइडिया अनुसार पहिले नै त्यो सेटलमेन्ट हुन सक्थ्यो। तर अब उहाँलाई कानुनी सल्लाहकारले के सल्लाह दिए, पेदेर जाउँ भने कि अथवा के चाहिँ गर्न सक्छन् भने कि अथवा आन्दोलनमा मुद्दा परेर जेल पऱ्यो झन् राम्रो हुन्छ भनेर भने कि।
डाक्टर साहब, धेरै खालका राजनीतिक अड्कलबाजीहरू भएका छन् पछिल्लो समय। अब ओली, प्रचण्ड, शेरबहादुर यी अहिलेका देखिएका ठुला नेताहरू, विद्यमान राजनीतिक दलहरू, संसदभित्र प्रतिनिधित्व गर्ने शक्तिहरू जस्तोसुकै रणनीति र समीकरण वा गणितको खेल खेले पनि अब यिनीहरूका बुताभन्दा परिस्थिति बाहिर जाँदैछ र नयाँ खालको विकल्प शक्ति केन्द्रले र नेपाली जनताको मनोविज्ञानले पनि दुईटै कुराले नयाँ खालको शक्तिको अपेक्षा गरिराखेको छ र त्यो परिस्थिति बन्दैछ भन्छन् मान्छेहरू। मान्छेहरू यो बुझेर भनिरहेका छन् कि मनगणन्ते कुरा हो। डाक्टर साहब, के हो यो बताउनुहोस् त।
कसै मिठो क्वेसन गर्नुभयो हेर्नु है, मलाई त्यस्तै लागिरहेको थियो। के लागिरहेको थियो भनेदेखि नि 2-3 दिन यतातिर प्रचण्डको इन्टरभ्यू हेर्छु, भाषण सुन्छु, प्रतिपक्षमा हुँदा सत्य कुरा गर्छन् कि जस्तो लाग्यो क्या। केपी ओली पनि प्रतिपक्षमा हुँदाखेरि खुब त्यस्तै कुरा गर्थे, शेरबहादुर पनि प्रतिपक्षमा त्यस्तै कुरा गर्थे। भनेपछि राम्रो कुरा गर्नलाई यी सबैलाई प्रतिपक्षमै राख्नुपर्छ, सरकारभन्दा बाहिरै राख्नुपर्छ, अनि बल्ल यिनीहरू राम्रो कुरा गर्ने रहेछन् भन्ने कुरा एउटा आधार बन्दैछ क्या। अब म त्यो एङ्गलबाट कुरा गर्न खोज्दैछु। यी सबै तपाईँले सत्तामा गएपछि एक किसिमको बोली जनतालाई दबाउने खाले बोली हुन्छ, सत्ताभन्दा बाहिर गयो भने जनताको पक्षमा बोल्न थाल्छन् यिनीहरू। भनेपछि किन सेनालाई टेकओभर गर्न लगाएर नागरिक समाजको नेतृत्वमा एउटा सरकार बनाउन लगाएर यिनीहरूलाई प्रतिपक्षमा राख्न लगाइयो भने त यिनीहरूले सरकारलाई राम्रो कुरा, जनताको लागि राम्रो कुरा गर्न थाल्छन्, अनि यिनीहरूले जनताको लागि जे जे राम्रो कुरा गर्छन् त्यसलाई मथेर निकालेर त्यसै अनुसार संविधान बनाउने, अनि फेरि आओस् चुनावमा लड्नलाई भनेर गर्न सकिन्छ नि त। त्यसैले गर्दाखेरि हो यिनीहरू सत्तामा जाँदाखेरि जुन पात्तिन्छन् मात्तिन्छन् नि, सत्ताभन्दा बाहिर राख्दाखेरि उनीहरूले गर्ने गतिविधिहरूमा केही राम्रा कुराहरू गर्न थाल्ने भएकोले अबको विकल्प भनेको यिनीहरूलाई सत्तामा लग्यो भने फेरि यिनीहरू मात्तिन्छन् पात्तिन्छन्। सत्तामा लानु हुँदैन शक्तिहरूलाई, पुरानो शक्तिहरूलाई नलानुहोस् र तपाईँले सत्तामा जान सक्ने शक्ति कसलाई बनाउन सक्नुहुन्छ भने बालेनको भिजनलाई समातेर अगाडि हिँड्न सक्ने शक्ति, हर्क साम्पाङको भिजनलाई लिएर हिँड्ने शक्ति, अथवा तपाईँले हेर्नुभयो भने अहिले विकल्प रूपमा जसले चाहिँ 47 सालको संविधानलाई बिउताउनुपर्छ भनेर हिँडिरहेका छन्, त्यसमा अलिकति डेन्टिङ पेन्टिङ किन समानुपातिक कुरा चाहियो नै, समावेशीको कुरा चाहियो नै, होइन, आरक्षणको कुराहरू चाहिन्छ नै। तर आरक्षण कसरी दिने भन्ने कुरामा महिला महिलालाई एक ठाउँमा लडाइदिने, दलित दलितलाई एक ठाउँमा लडाइदिने, त्यसै भएपछि आरक्षण कोटाहरू हुन्छ, त्यसमा अलिकति डेक्रोफेटिङ गरेर चलाउन सक्ने स्थितिहरू छ। तर त्यसको लागि एकजना जङ्गबहादुरको आवश्यकता छ भनिन्छ। अब त्यो जङ्गबहादुर को हुने भन्दाखेरि यसो हेरेको थियो मिसन 84 गर्ने रवि कति प्रधानमन्त्री त हुन्छन् कि भनेको, अब उनको प्रधानमन्त्री उन्मुख हुन्छन् कि कारागार उन्मुख हुन्छन् ठेगानै छैन अहिलेसम्म। भने कारागारले बोलाइरहेछ, आइज आइज भन्छ चुम्बक जस्तो कारागार तानिरहेछ रविलाई। अब त्यसो भएपछि कारागारमा जाने मान्छे कुनै भ्रष्टाचार गरेर गएको हुन्छ। अब त्यो भ्रष्टाचार गरेर जाने मान्छेलाई हामीले अब भविष्यको प्रधानमन्त्री देख्नु त भएन, अब को छ त भन्ने कुरा। यहाँ मैले के देखेको भने काठमाडौँ भ्याली त्याग्यो भने अस्ति कुमारी झोक्किएका छन्, हेर्नुहोस् तपाईँले देख्नुभयो भने कुमारी झोक्किनु, उतातिर के रसुवा के अरे उतातिर दोलखातिरको उसमा पसिना आउनु होइन, तपाईँले हेर्नुभयो भने अनि मान्छे केही न केही हुन्छ भन्दछन् नि, उग्र हुन्छ भनेर। र नेपालमा केही न केही उग्र हुनुपर्ने आवश्यकता भइसक्यो, किनकि अति भयो भने कहिलेकाहीँ कृष्ण भगवान्ले के भन्छ भने जब जब त्यहाँनिर अति हुन्छ अनि मेरो जन्म हुन्छ भनेर भनेको नि त उसले। त्यसो भएपछि अब हेर्नुहोस् त, दुर्गा प्रसाईको कुरा तपाईँले गर्नुभयो भने दुर्गा प्रसाईलाई पक्राउ पुरी जारी गरेर कति दिन भयो?
3-4 दिन भइसक्यो, पक्रिने कुरै छैन।
पक्रिन सकेको छ त भन्ने कुरा आयो क्या। पक्रिने कुरै छैन, पक्रिनु त आधै दिइछ त, पक्रिने कुरा छ त भन्दाखेरि के छ भन्दाखेरि एउटालाई यहाँ पक्रेर देशभरि लाखजनालाई फेरि हाल्ने जेल खोर कहाँ खोज्नु भने बरु त्यही अहिले नजरबन्दमा घरमै राखिरहेको छु भन्ने खालको भएछ। सरकार के सोचिरहेछ, प्रहरी के सोचिरहेछ, मैले दुर्गा प्रसाईलाई नजरबन्द होम एरेस्टमा राखेको छु भनेर सोचिरहेछ। कल्पना उसले त्यही गरिरहेछ। त्यसैमा के अरे मनको लड्डु घिउसँग खाएर सरकार बसिरहेछ, कम्तीमा होम एरेस्ट त गरेँ भनेर, बाहिर गतिविधि गर्नु पाएको छैन भनेर। तर उनको दैनिक गतिविधि घरमा पत्रकार गइरह दिनैपछि भाइरल भइरहेका छन्, गतिविधि त उनको सूचनाहरू बाहिर आइरहेको छ, संसारमा भइरहेको छ। यसले गर्दा के देखिन्छ भने सरकार यो असफल हुने एउटा कारण हो। नियम लागू गर्न सक्दैन भनेदेखि त सरकारभन्दा ठुलो को भयो देखे त? सरकारभन्दा ठुलो दुर्गा प्रसाई देखिए, सरकारभन्दा ठुलो रवि लामिछाने देखिए। किनभनेदेखि कानुनअनुसार कारवाही गर्ने धेरै आधारहरू तयार भइरहेको छ, 21 सिटको कारणले गर्दाखेरि कारवाही गर्न सकिरहेको छैनन्। प्रधानमन्त्री केपी ओली अलि दिनलाई थमथम गर्न खोज्दैछन्, किनभने उपसभामुखको भोट चाहिएको छ। हेर्नुहोस् है, त्यहाँ संवैधानिक नियुक्ति गर्नलाई त्यसै गरी अलिकति कछुवा गतिमा लग्यो यसलाई भन्दैछन्। सूर्य थापाले देखिहाल्नु 2 दिन दुईवटा टेलिभिजनमा दमदार भाषण गरे, तेस्रोदेखि गएर फेरि के लुरुक्क परेर भाषण गर्न थाले। यो के हो त भन्दाखेरि केपी ओलीको डिजाइनमा परिवर्तन आयो, रणनीतिमा उनको परिणत गर्यो होला। भनेपछि मैले के देखेँ भने अब तपाईँलाई मैले यहाँ देखाइदिन्छु, हेर्नुहोस्। यो समस्या समष्टिगत रूपमा हेर्नुभयो भने भारत, चीन, एमाले यो तिनटाको पावर चल्यो भने रविलाई कारवाही हुँदैन।
भारत चीन एमाले को,
होइन, दुई तिनटाले चाहिँ उसलाई कारवाही नहोस् भनेर उसलाई संरक्षण गर्न खोजिरहेछन्।
भारत चीन एमाले।
हो, भारत, चीन र एमाले उसलाई कारवाही नहोस् भन्ने पक्षमा छन्। अमेरिका, नेपाली काङ्ग्रेस, हेर्नुहोस् है त, अब त्यस पछाडि नेपाल प्रहरी, किनभने गृहमन्त्री काङ्ग्रेसको भएकोले मैले भन्दैछु है त। अब त अमेरिका, नेपाली काङ्ग्रेस, अब अनि त्यस पछाडि आएर नेपाल प्रहरी र नेपालको भुइँ मान्छेहरू जो सहकारी पीडित छन् उनीहरू चाहिँ उनीहरूको बस चल्यो भने चाहिँ फेरि उसलाई कारवाही हुन्छ। अब तपाईँ आफै डिसिजन गर्नुहोस्, यो दुईवटा मध्ये कसको यहाँ चलिरहेको छ। आज भर्खर अमेरिकाको ठुलो मान्छेले कान्तिपुर इन्टरभ्यू दिएका छन्, तपाईँहरू भारत र चीनसँग मिलेर बस्नुहोस्, असल मित्र भएर बस्नुहोस् भनेर उसले सुझाव दिइरहेछ। यहाँ केपी ओली के भन्छन्, क्षुद्र छिमेकी चाहिएन भन्छन्। फेरि हेर्नुहोस्, घुर्की देखाउँदै कहाँ गएका छन्, अमेरिका गएका छन्। अमेरिकाको मान्छेले आज इन्टरभ्यू दिएर के भन्छ, तपाईँहरू चीन र भारतसँग चाहिँ मिलेरै बस्नुहोस् भन्छन्। चीनले के भन्छ, चीन जानुभयो भने तपाईँ नेपालीहरूलाई तपाईँहरू हामीसँग हात मात्रै मिलाउनुहोस्, भारतसँग गला मिलाउनुहोस् भनिरहेको छ उसले उता। फेरि हेर्नुहोस्, भनेपछि हामी के रहेछ भन्दा हामी कसरी बस्नुपर्छ भनेर कहिले अमेरिकाले सिकाउँछ, कहिले चीनले सिकाउँछ, अनि भारतले के गर्छ, डेरो आँखाले हेर्छ, जान जा कहाँ विश्वमा कुन देशमा जान्छ सब घुमिफिरी त यहीँ आउनुपर्छ, घुमिफिरी रुद्रटार भनेर यस्तो भनेर गर्न खोज्दैछ। अब अहिले बल्ल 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 केपी ओलीसँग भेट गर्ने भए, यो मोदीले भारतको प्रधानमन्त्रीले अमेरिकामा भेट गर्ने भए। अब त्यो भेट भएका कुरामा चुच्चे नक्साको कुरा उठाउँछन् कि उठाउँदैनन्, रामको जन्मभूमि नेपालमा भएको कुरा उठाउँछन् कि उठाउँदैनन्, त्यो क्षुद्र छिमेकी चाहिँदैन भन्ने कुरालाई फेरि दोहोऱ्याएर भन्छन् कि भन्दैनन् त्यहाँनिर। त्यसको आधारमा उनको प्रधानमन्त्रीको आयुको निर्कल हुन्छ। त्यसैले अब के भने मैले तिनवटा धराप देखेको थिएँ उनको, एउटा दुईवटा युनिभर्सिटीमा गएर बोल्ने दुईवटा, एउटा संयुक्त राष्ट्रसँग बोल्ने भाषण, अब त अर्को आयो मोदीसँग गर्ने डायलग। यो चारवटामा कुनै एक ठाउँ पनि चिप्ले भने
नेपालमा आन्दोलन हुन्छ।
नेपालमा आन्दोलन हुँदैन, उनको अङ्कगणितले काम लाग्दैन प्रधानमन्त्री पद।
यहाँ मान्छेहरूले त्यसैलाई लिएर धेरै खालका अड्कलबाजीहरू गरेका छन्। उनी फर्किने लगत्तै आर्जु राणा प्रधानमन्त्री बन्छन् भन्ने चर्चा सायद यसैलाई हेरेर मान्छेले भनेका होलान्।
होइन, त्यो त मैले
एकातिर यो भनिराखेका छन्, अर्कातिर यो ओली र देउबाको समीकरण बनाउनका निम्ति चाबीको काम गरेका गगन थापाले बोली फेरे, गुट पनि फेरे भन्ने चर्चा छ। शेखरको समूहबाट उनी देउबाका समूहमा पुगिसके, अब बन्ने प्रधानमन्त्री शेरबहादुर देउबा नै हुन् भनेर जमलात गरिसके भनेपछि त अब नयाँ खालको खिचडी पाएको भन्ने कुराको सन्देश त गयो होइन डाक्टर साहब?
यसो छ, अब 2 वर्ष पछाडि बन्ने प्रधानमन्त्री चाहिँ शेरबहादुर देउबा भनेको थिएन, अहिले नै भोलि नै बन्ने भनेको छैनन् उनले। फेरि त्यहाँ शब्द थप कुनै प्रत्येक शब्दको अर्थ लगाइन्छ क्या, जसरी गेम चेन्ज गर्छ के भनेदेखि उनले के गर्नु देउबाज्यू तपाईँको पक्षमा थिइनँ म, तर मलाई त यहाँ त उठीबास ल, मलाई राजनीतिबाट सन्यास ले भनेर यहाँनिर हेपेकै हेपै छन्।
गेम चेन्जको अर्थ के हो त
अब के हो यसलाई कारवाही गर्ने उयो होइन त त्यो रवि लामिछाने, तपाईँ भयो भने कारवाही हुन्छ नत्र हुँदैन। किन रमेश लेखकले मैले भने टेर्दैन, तपाईँले भने टेर्छन्। रमेश लेखकलाई भनेर कम्तीमा त्यो कैलाश सिरुवा जस्तो 2-4 दिन भए पनि जेलमा हालिदिनु पऱ्यो खोरमा, होइन? 2-4 दिन पनि खोरमा हाल्यो, तारेकमा छुटे पनि लु हालियो भन्ने त एउटा म्यासेज आउँछ, बल्ल राजनीति गर्न आउँछ, तर गाउँै जान मुस्किल हुने, बाख्रा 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 भनिदिन्छन्, अनि हेर खोइ राजीनामा कहिले आउने भनिदिन्छन्, बिजोग भइसक्यो नि त उसलाई त। अब तपाईँ नै मेरो राजनीतिको संरक्षक हो, तपाईँको ग्रुपमा म लाग्छु भन्ने हुन्छ। फेरि त्यहाँ अर्को छ, फेरि तर्क हेर्नुहोस्, छेत्री छेत्री मिल्न पनि सक्छन्। फेरि बाहुन हुन् हाम्रो के अरे शेखर कोइराला, अनि छेत्री छेत्री मिल्नु भन्ने अर्को नारा हुन्छ। तपाईँ केही जे पनि हुन्छ यहाँ हेर्नुहोस् है। त्यही भएर तर के छ उनले अहिले चाहिँ रविलाई कारवाही गर्ने बहानामा तपाईँ नै प्रधानमन्त्री, आज नै प्रधानमन्त्री भए पनि होस्, तर तपाईँले पहिले रविलाई कारवाही गरिदिनु पऱ्यो, तपाईँलाई म जे भन्छ ल्याप्चे लगाइदिन्छु अथवा कालो खाली कागजमा साइन गरिदिन्छु भनेर उनी निरीह भएर प्रस्तुत भएकोले उनको पक्षमा एक वाक्य बोलिदिए कसो धेरै चलाक चम्बु रहेछ, त्यो चलाक चम्बु रहेछ रवि, गल्ती त गरेकै रहेछ भनिदिएपछि उनको वाक्य चाहिँ ब्रह्म वाक्य जस्तो भएर आएर अब के भने त्यति बोलेपछि त अब रमेश लेखकले बुझ्ने भए। अब रमेश लेखकले के भन्छ, अब इसारा आयो भनेपछि पेल्दै भन्ने हुन्छ, अब अलिक दिन भयो भने ल थुन्दे, एउटा यसो कागजको खडा गर्छन्, अदालतले दिइहाल्छ पक्राउ पुर्जी, 4-5 दिन भए पनि राखिदिन्छन्, त्यस पछाडि फेरि तारिकमा छुट्ने भिन्नै कुरा हो। अब यो सबै प्रपञ्च मैले के देखेको छु भनेदेखि अघि मैले भनिसकेँ, चिन भारत उनलाई थुनामा राख्न चाहँदैनन्। किनभने तपाईँलाई बताइदिन्छु, नेपाललाई भुटानी मोडलमा लानलाई ढिलो भइसक्यो भन्ने व्यक्तिको पक्षमा प्रचण्ड पनि छन् र बौद्धिक गायक स्वर्णिम वाग्ले पनि छन्। बौद्धिक गायक स्वर्णिम वाग्ले र प्रचण्ड अहिले उनको गुरु भएको छन् रविको, किनभनेदेखि भुटानी मोडलमा जानु सहमत भएको छन्। त्यसैले गर्दा भारतको संस्थापन पक्षलाई के गर्छ भनेदेखि यसो बचाइदिउँ न त यसलाई भन्ने खालको हुन्छ।
डाक्टर साहब? तपाईँले यो भन्दै गर्दा नि तपाईँले बौद्धिक गायक भन्नुभयो, स्वर्णिम वाग्ले धेरै ठाउँ चिप्लेका पनि छन्, राष्ट्रियताको मामलामा आलोचना पनि भइरहेछ। यी गायक सहितको टिम चीन प्रस्थान गरेको छ हिजो राति। रवि लामिछानेदेखि बाहेक 80% केन्द्रीय कमिटीका मान्छेहरू चीन प्रस्थान गएका छन्।
अब मैले अहिले भनेको कुरा ठ्याक्कै मिलेको मिलेन।
यो अहिले यही बेला यो यात्रा किन भइराखेको छ?
अघि मैले के भनेको थिएँ, जबकि त्यो गएको मलाई थाहा थिएन, तर तपाईँलाई मैले के भनेको थिएँ भने दुई भारत, चीन र एमाले उसलाई बचाउनु पर्ला, प्रचण्ड पनि बचाउनु पर्छ लागेको छैन। हेर्नु थपिदिएँ मैले अझै यो के भने उनीहरूले अब 2+1 को रणनीति अनुसार त्यो गएको हेर्नुहोस्, 2+1 को रणनीति तपाईँलाई अझै माथिको कुरा हो। मैले प्रदीप दाईले मलाई कहिले काहीँ भन्नु छ, अहिले उहाँ हुनुहुन्न, जवाहरलाल नेहरूकै पालोमा भारत र चीन बिचमा एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको छ। जतिखेर भुटान अथवा के अरे तिब्बत भारत के अरे चीनले लिएकै थिएन, सिक्किम भारतले लिएकै थिएन। त्यतिखेर के भन्छ, बीपी कोइरालाले चारवटा बफर जोनहरू बफर स्टेट भन्थ्यो त्यसलाई, नेपाल, भुटान, सिक्किम र तिब्बत चारवटाले एउटा सङ्गठन बनाउनुपर्छ, नत्र ठुलो देशलाई खाइदिन्छन् भन्ने थियो अरे। त्यो भन्ने लेख लेखेपछि उनलाई गोपी क्याच गरिदिइहाल्यो, दुइटै मिलेर तपाईँ थाहा चाहिन्छ। 16 महिनामा 18 महिनामा गए प्रधानमन्त्रीबाट। तर त्यतिखेर के भनेको थियो भनेदेखि थाहा छ, त्यो जेन्टलम्यान एग्रिमेन्टमा के थियो अरे प्रदीप गिरीले भन्नुहुन्छ, चिनले के प्रस्ताव राखेको थियो भनेदेखि हामी तिब्बत लिन्छौँ, तिमीहरू नेपाल, भुटान र सिक्किममा जेसुकै गर हामीलाई मतलब छैन, डन भनेर उनीहरूले चाहिँ ओके गरिसकेपछि तिब्बत लियो चाइनाले, एउटा चुइक्क त्यतिखेर विरोध गरेन भारतले। सिक्किम लियो भारतले, चाइनाले चुइक्क कहीँ केही विरोध गरेन। अहिले पछि आएर बागमती खोलामा धेरै राजनीति बगेपछि विरोध गर्न थाल्यो, नाटक मात्रै हो, सुरुको एग्रिमेन्ट फच्यो। अब त्यहाँ तपाईँले हेर्नुभयो भने तपाईँलाई मैले पहिले एउटा कथा सुनाएको थिएँ। म 5-7 क्लासमा पढ्दाखेरि प्रदीप गिरीज्यूको घरमा एउटा त्यो दिनमान भन्ने पत्रिका, अरू कुन पत्रिकाहरू हुन्छ नि, हिन्दी पत्रिका धेरै आउँथ्यो। म स्कुलमा पढ्दा बस्तीपुरको कुरा गर्छु। यसो पत्रिका पल्टाएर हेरेको एउटा कार्टुन त्यहाँ थियो, अहिलेसम्म मेरो त्यो कार्टुन मेरो दिमागमा छ क्या। त्यो कार्टुन के थियो भनेदेखि एउटा आँपको रुख थियो, त्यसमा केही आँपहरू 5-7 वटा आँप फलेका थिए, तर प्रत्येक आँपमा नाम लेखेको थियो। कुनैमा सिक्किम लेखेको थियो, कुनैमा नेपाल लेखेको थियो, कुनैमा भुटान, कुनैमा बङ्गलादेश, कुनैमा पाकिस्तान, कुनैमा श्रीलङ्का, कुनैमा मालदिप्स लेखेका आँपहरू थिए। हेर्नुहोस् है त्यहाँ। अनि एउटा मान्छे चाहिँ जवाहर टोपी लगाएको, प्लास्टिकको चुच्चे जुत्ता लगाएको, धोती लगाएको अनि कुर्ता लगाएको हेर्दाखेरि त्यसलाई भारत भन्नै पर्दैन थियो क्या, यो भारतीय हो भन्ने, भारत देश भन्ने बुझ्नु पर्थ्यो त्यसरी हेर्दाखेरि। अनि त्यसले के गर्यो, त्यसो यसो हेरेर झसङ्ग भयो क्या, यसो हेरेको यो खल्तीमा त सेतो खल्ती देखिन्छ नि कुर्ताको, सिक्किम लेखेको आँप त टिपेर हालिसकेको थियो त्यसले। सिक्किम त देखो झोलामा पो छ, गोजीमा छ हेर्नुहोस्। अनि हात चाहिँ भुटानतर्फ थियो, यसरी भुटान भन्ने लेखेको आँप टिप्दै थियो, आँखा चाहिँ नेपालतिर थियो यसरी हेर्नुहोस् होला, यसरी नेपालतिर यसरी हेर्नु, नेपालतिर यसरी हेरेको थियो। भनेपछि के अरे पहिले यो टिप्छु, त्यस पछाडि तँलाई पनि ठिक लगाउँछु भनेर भनेको। त्यतिखेर म 7-8 क्लास पढ्दाखेरिको कुरा सुनाउँछु। अहिले त्यो समसामयिक छ कि छैन त्यो कार्टुन? अहिले त्यो कार्टुन बनाएर हाल्यो भने कान्तिपुरमा, कान्तिपुर धेरै बिक्री हुन्छ होला, तर हाल्दैन कान्तिपुरले त, मलाई थाहा छ। हेर्नुहोस् है, मैले भनेको यसरी हाल्नुहोस् भनेर फोटो कार्टुनिस्टहरूलाई पनि यो तपाईँलाई सुझाव दिएको, तपाईँको दिमाग पनि टन आयो छर्लङ्ग त्यो त्यही केस भइरहेको छ। त्यसको हिमायती 2+1 को रणनीति पनि हो है, किनभने पुरानो जेन्टलम्यान एग्रिमेन्ट प्रदीप गिरीले भनेको तपाईँ भन्दैछु र यिनी त्यहाँ गइरहेका छन्। किनभने मैले अघि भनिसकेँ, चिनसँग आशीर्वाद लिएर पाकिस्तानी मोडल, चिन मोडल तपाईँले हेर्नुभयो भने जसरी चिन र पहिले पाकिस्तानसँग मिलेको थियो नि त, चिन र भारतसँग झगडा छ। अब नेपाल तपाईँले हेर्नु भने मलाई यस्तो एउटा अचम्म के लाग्छ भनेदेखि नि, चिनको वरपरको 14वटा भूभाग छ क्या देश, चिनको छिमेकी देशहरू 14वटा छन्, ती 14वटा मध्ये सबैसँग उसको रिलेसन राम्रो छ र नेपाल बाहेक नेपालमा चाहिँ अलिक बढी पकड भारतको देखिएको छ, उसलाई रिस, चिनलाई रिस उठिरहेको छ, अथवा बढी पकड अमेरिकाको देखेको छ, त्यही भएर भारतको अशोक मेहताले 3 ढुङ्गा बिचको तरुल भइसक्यो नेपाल भनेको छ नि त। हेर्नुहोस् है, अब यो सबै सन्दर्भ हेर्दाखेरि तिनीहरूले के चाह्यो भनेदेखि अब हामी जेलबाट बच्नु छ भने, अब हामी जेल जानुबाट बच्नु, अब 5-6 करोड खाँदाखेरि पचाउनु छ भने हामीले राष्ट्रियता चिच्याएर यहाँ हुनेवाला छैन, भारतसँग सम्बन्ध बनाइहाल्यौँ, अब चिनसँग पनि सम्बन्ध बनाऊ, किनभनेदेखि अमेरिकाले त पत्याउँदैन फेरि त्यहाँनिर, अमेरिकाले त के गर्छ, माछा माछा भ्याउदो देखाउनेवाला छ उनीहरूलाई। किनभने अमेरिकाको जुन नेपाली अमेरिकन नागरिकता त्याग्ने भनेर उसले जुन निवेदन हालेछ त्यो त्यागिसकेको पनि प्रमाण आइसकेको छैन। हेर्नुहोस्, त्यसको पनि अर्को कहानी छ। यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि अमेरिका अलिकति सुशासनको लागि केही गरौँ भन्ने चाहना राख्ने देश भन्छु कि म त्यसलाई। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाइदिएर नेपाल टिकिरहोस्, बचिरहोस्, अर्कोले नहडपियोस्, छेउछाउको बाघहरूले नखाउन् भन्ने खालको न हो। अब त्यसो भएपछि तपाईँले भनेको चाहिँ उनीहरू किन गयो भन्दाखेरि उनीहरू आफू सहकारीको कारबाहीमा नपरौँ भन्नको लागि गुहार माग्न गएका। चुनाव आउँदैछ 84 मिसनमा अलिक पैसा आयो भने खर्च बढ्छ, अब त सहकारीले दिँदैन पैसा, पहिले पो सहकारी पैसा यता ल्यायो उता ल्यायो चुनाव खर्च गरे बर्मलुट गरे, अब त काहीँ न काहीँ एउटा पैसा दिने मुहान त खोज्नु पऱ्यो, त्यो पैसा दिने मुहान एउटा त्यो पनि हो भनेर पत्रकारिता गर्दाखेरि एउटा मुहान खोजेर सहकारीलाई बचाएर त्यहाँबाट कप्प कप्प खाइहाले रविले। अब अर्को नयाँ मुहान खोज्दै गएका छन्।
जाउन्, विदेशी पैसा ल्याउन्, खर्च गरून्, रमाउन्, के गर्नु अब।
ठिक छ, ठिक छ डाक्टर साहब, यो प्रसङ्ग पनि अहिले आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। अर्को प्रसङ्ग, यो मुहानले कति काम गर्छ, पानी कति बग्छ भन्ने कुरा हो, पछि हेरौँला फेरि। त अर्को प्रसङ्ग, मोदीसँग ओलीको भेट भन्ने कुरालाई खुब प्राथमिकताका साथ नेपाली सञ्चार माध्यममा चर्चा गरिएको छ। ओली राष्ट्रसङ्घको सभामा भाग लिन त्यहाँ जानुभएको छ अमेरिका, तर प्रधानमन्त्रीले त्यहाँ के विषय राख्नुहुन्छ भन्ने भन्दा पनि मोदीसँग भेट्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ खुब ठुलो चर्चा छ। के मोदीसँग अब सम्बन्ध सुध्रिन्छ? उहाँ अमेरिकामा भएको भेटघाटले ओली र मोदीको सम्बन्ध सुध्रेला? मैले ओली मोदी किन भनेको भने भारत नभनेको कारण, किन भारतका सामन्त गोयल आउँदा जनताको जनादेशकै कत्ल्याम गर्ने मान्छे हुन् केपी ओली, यो त सबैलाई थाहा छ। त्यस कारणले भारतसँग सम्बन्ध बिग्रिएको उनको भनेर व्याख्या गरियो भने मान्छे हाँस्लान् भनेर मैले मोदी भनेको। मोदीसँगको सम्बन्ध सुध्रेला कि नसुध्रेला यो भेटघाटमा ओलीको
सबभन्दा पहिले त जुन चार्ट निकालेको छ नि अमेरिकन के भारतीयहरू तर्फबाट, त्यो ओलीलाई भेट्ने ठाउँको छेउमा स्टार चिन्ह लगाएको छ क्या। त्यो स्टार चिन्हको अर्थ के हो त्यहाँ लेखेको छैन। त्यो स्टार चिन्ह हटायो, त्यसको त व्याख्या गर्न बाँकी छ। हेर्नुहोस् अब स्टार चिन्ह के को लागि हो भन्ने कुरा न त आरजु देवालाई थाहा छ, न स्वयं केपी ओलीलाई थाहा छ, न त यहाँको मिडियाहरूलाई थाहा छ।
के हो डाक्टर साहब, त्यसको अर्थ के हो तपाईँको विश्लेषण?
त्यही त अब स्टार चिन्ह लगाएको भने के एउटा के हुन्छ, यसलाई चाहिँ भेट्नै पर्ने भने हामीले पहिले जेपी जानै पर्ने भन्ने न्युज हुन्थ्यो नि त त्यो स्टार। तर स्टार चिन्ह लगाइसकेपछि के हुन्छ भने त्यो स्टार कस्तो रातो छ कि कुन कलरको छ कि होइन। अब हेर्दाखेरि के भने सेड्युलमा राखेको भ्यायो भने गर्ने भन्ने हो भने त फेरि गइगयो त। क्लाइमेक्स मेरो बाँकी छ भन्दै थियो नि कसले, क्लाइमेक्स मेरो बाँकी छ भने कसले, प्रचण्डले भने होइन। अनि जाँदा जाँदै तपाईँलाई भेट्न आउने भने फर्केर आएको होइन प्रचण्ड, मोदीसँग भेट्न पाएर थाहा छ नि तपाईँलाई घटना त, क्लाइमेक्स बाँकी छ भन्दाखेरि। त्यस्तै उनले कुन रवैया देखाउँछन्, उनले त्यो कहिले थाहा भएको छ तपाईँलाई? बीपी कोइराला यही संयुक्त राष्ट्र सङ्घकै सम्मेलनमा बीपी कोइराला जाँदाखेरि त्यतिखेर को थियो? जवाहरलाल नेहरू। बीपीले आफ्नो किताबमा लेखेका छन्। बीपीले के भने त, मलाई जवाहरलाल नेहरूले बोलाएर के भन्नुभयो भने तपाईँ के पढेर सुनाउनुहुन्छ, एकपल्ट मलाई हेर्न दिनुहोस् है त्यो भनेको थियो अरे के। अनि उसलाई त रिस उठ्यो अरे बीपीलाई, मैले के पढेको छ तैँले हेर्नै भने बरु म नलेखिकन गएर बोलिदिएँ भन्छन् क्या उसले। त्यो रिस फेरे त्यहाँ। तर त्यसले गर्दा के हो भने यहाँ नेपालको राजनीति चौपट भयो फेरि हेर्नुहोस्। अब त्यस्तै कुन रिस कहाँ फेरिन्छ, बीपी जस्तै व्यवहार गर्छन् कि भारतले भनेको अनुसार त्यहाँ बोलिदिन्छन्। भारतले के लिस्ट पठाउला के यो अनुसार तपाईँ बोल्नुहुन्छ भन्यो भने म बोल्छु हजुर भन्यो भने उनको भेट हुन्छ। हेर्नुहोस् है, होइन भने त्यो लिस्ट अनुसार बोल्दिनँ भन्यो भने किन क्षुद्र त भनेको छ नि, क्षुद्र छिमेकी चाहिँदैन भनेर यहाँ चढेर चिडाएर गएकै छन्। च्याउने कुरा गरेर एक दुई लाइन भारत किन यसपालि तर गरेका छन्। हेर्नुहोस्, अस्ति भर्खर संयुक्त राष्ट्रसङ्घको जुन सभा थियो नि बेला, त्यसमा भारत पनि तटस्थ बस्यो, त्यो इजरायलको र उसको हमासको उसमा भारत पनि तटस्थ बस्यो, नेपाल पनि तटस्थ बस्यो। त्यतिखेर अमेरिकाको पक्ष लिएन नेपालले भने भारतको पक्ष लिएको जस्तो देखियो। अब यसले गर्दा भारत अलिकति खुस भएको छ कि अलिकति मलमपट्टि जुन घाउ खटेछ नि त्यसमा मलम लगाए जस्तो गरेछन्। तर यसमा चाहिँ हामीले केपी ओलीलाई भन्दा पनि परराष्ट्र मन्त्रीलाई धन्यवाद दिनुपर्छ। परराष्ट्र मन्त्रीले आफै डिसिजन गर्यो होला नि यो। परराष्ट्र मन्त्रीको पहुँच राम्रो छ विश्वमा। आरजु देवालाई धन्यवाद दिनुहोस्, तपाईँले त्यो चाँजो पाँजो मिलाउनु भयो, अगाडिदेखि गएर भेट्ने चाँजो पाँजो मिलाउनु भएपछि आरजु देवा घाट ठक्क ठक्क आरजुले भन्यो होला नि, आरजुले कहा त भेट्नै परेगा भनेर केपी ओलीसँग भेट्न खोजे पनि होला है। फेरि त पनि हेर्नुहोस्, अब आरजुले भनिसके भविष्यको प्रधानमन्त्री यही देख्छु, यता हेर्छु उता हेर्छु, कोही छैन यही छ, अनि योसँग सम्बन्ध राम्रो राख्नु पर्यो, भरे अमेरिकासँग केही गराउनु पर्यो भने पनि म डाइरेक्ट पहुँच हुँदैन, बरु यसैको पहुँच होला जस्तो छ। मैले अमेरिकासँग कुनै काम गराउनु पर्यो भने भाया आरजु मार्फत गराउनु पर्ने स्थिति पनि आउन सक्छ भनेर पनि उसले आरजुले भनेको कुरा ट्याक्क ट्याक्कमा कहिले काहीँ हुन्छ क्या, कुनै कसले भनेको कुरा ठ्याक्क मान्ने भन्ने हुन्छ नि, यो आरजुले भनेपछि ब्रह्मवाक्य भएको जस्तो मात्रै होला। र केपी ओलीलाई चाहिँ टेस्ट गर्ने, केपी ओली अहिले टेस्टमै छन्।
ठिक छ,
सुन्नु, केपी ओलीको प्रधानमन्त्री पद भारत र अमेरिकाको लागि ल्याब टेस्टमा पठाएको मात्रै छ अहिले। त्यो ल्याब टेस्टबाट ओके भएर निक्लेकै छैन। हेर्नु तपाईँले बताइदिन्छु, भारतमा भाषण के अरे उसलाई बोलाएको भए ल्याब टेस्टबाट निक्ल्यो भन्ने हुन्थ्यो, त्यो ल्याबमै छ, टेस्ट गर्दैछ उनीहरूले, परीक्षण गर्दैछ। त्यो साइन्टिस्टहरू लागेको छन्, साइन्टिस्ट भनेको साइकोलोजी बुझ्ने मान्छेहरू।
अब अमेरिका पनि टेस्ट गर्न के गर्छन्, 3 ठाउँ बोल्न लाग्नु दुईवटा युनिभर्सिटीमा, एउटा संयुक्त राष्ट्रसङ्घमा, 3 ठाउँमा बोलेपछि यिनको के हुन्छ ल्याब टेस्ट ओके भयो भने यो चाहिँदैन, यो फेरि यो अङ्कगणित यति सिट चाहिन्छ, यो बहुमत भने चाहिँदैन, उनी स्ट्रङ भएर जान्छन्। तर नभयो भने तपाईँले भने जस्तै कुनै ज्योतिषीले भने जस्तो यहाँ उपद्रव पनि हुनसक्छ। मदन भण्डारीलाई पनि त्यही भएको नि हो। अमेरिका के अरे चिन गएर आएपछि उनको डायरीमा के डायरी छ, चिन गएर चाहिँ चिनमा लेखेको डायरी अहिलेसम्म उनको आउट भएको छ, कहाँ छ? कुनै म्युजियममा राखेको हुन्छ? चिनमा जाँदाखेरि उनले बसेर लेखेको डायरीहरू जुन छ त्यो डायरी मलाई देऊ न, म एउटा किताब लेख्छु भनेको दिएँ कसैले तपाईँलाई? मैले मागेको थिएँ। त्यो डायरी उनको हरायो, जीवन पनि हरायो, डायरी मात्रै हरायो, जीवनै हरायो। बिचरा दुईपल्ट राष्ट्रपति भयो उनको परिवार, त्यो बारेमा बोल्नै सक्दैनन्। प्रश्न त हामीले सोधिरहेको छ त, होइन र भन्नु त। त्यस्तै केपी ओली पनि धेरै राष्ट्रवादी, मलाई अहिले देख्छु यति नेताहरूमध्ये केपी ओली अलिकति राष्ट्रवादी हुन् कि जस्तो लाग्छ कि, किनभनेदेखि केही न केही त गरेछ नि, हिङ नभए पनि हिङमाथिको टालो चाहिँ हुनु है भन्ने लाग्छ क्या। कम्तीमा 6 महिनासम्म त्यो नाकाबन्दीलाई खेपेर पनि बसे, रामको जन्मभूमि नेपालमै भनेर अहिलेसम्म भनिरहेकै छन्, सिंहमेव जयति कि सत्यमेव जयते त भने भने, त्यसमाथि क्षुद्र छिमेकी चाहिँदैन भने भनिदिए, चुचेन त त्यहाँ तगारो छँदैछ भने के छैन, जे पनि उनले गरिरहेछन्।
चुचे नक्सा पनि छ।
तर के छ भने उहाँलाई मेरो सुझाव के छ भने आफूले गरेको संस्थागत भ्रष्टाचारलाई पखाल्नलाई यो भनेर नाटक गर्नुभएको हो भने चाहिँ जनताले फेरि तपाईँलाई पनि भड्कालामा हाल्छन्। सही मनले भनेको हो कि आफ्नो कर्तुतहरूलाई लुकाउनलाई पखाल्न भनेको हो, यो चाहिँ फेरि ल्याबमा टेस्ट गर्नुपर्छ, फेरि नेपाली ल्याबमा फेरि भिन्दै टेस्ट गर्नुपर्छ। पहिले अमेरिकाले गरोस्, भारतले गरोस् टेस्ट उनको प्रधानमन्त्री पदको, त्यसपछि फर्केर आएपछि नेपाली राष्ट्रवादीहरूको ल्याबमा उनका सबै कुराहरूलाई विश्लेषण गरेर अनि त्यतिखेर अर्को इन्टरभ्यूमा तपाईँलाई म भनौँला, अब यिनको प्रधानमन्त्रीको आयु अथवा ज्योतिषीहरूले भनेको आयु कति छ भन्ने कुरा त्यतिखेर आङ्कलन गर्नुहोस्। अहिले नै त न्यु रोडमा राखेको सुगाले पनि भन्न सक्दैन।
डाक्टर साहब, एउटा यो सन्दर्भ हो, सम्बन्धको स्तर के होला भनेर मैले जिज्ञासा राखेको, किनभने भेट हुँदैछ भन्ने कुरालाई बढी चर्चा गरिएको हुनाले के हुन्छ त भेट हुँदा भन्ने कुरा मैले डाक्टर साहबसँग जिज्ञासा राखेको। अर्को जिज्ञासा, जसरी प्रचण्डले अहिले अभिव्यक्ति दिन थालेका छन् त्यो पनि बडा रोचक छ। संविधान संशोधन बारे नेपाली जनतालाई केमा संशोधन हो, कतिखेर हुन्छ, भए हुन्छ नभए के हुन्छ भने जस्तो स्थिति छ। संविधान जनताको संविधान भनेर ल्याएको यो संविधान संशोधन गर्ने कुराले खास मान्छेलाई छोएको छैन, मान्छेलाई दसैँले छोएको छ। तर पुष्पकमल दाहाल प्रचण्डले चाहिँ सपना देख्नुभयो कि वा विपनामै हो, यो संशोधन हामीलाई नराखिकन गरियो भने राम्रो हुँदैन भन्दै हुनुहुन्छ। उहाँ संविधान संशोधन हुनै थालो भने जस्तो गरेर अभिव्यक्ति दिइराख्नु भएको छ। यो संविधान संशोधन हुन्छ या हुने बाटोमा गइसकेको हो र प्रचण्ड त्यसो भन्दै हुनुहुन्छ? प्रचण्डलाई यो संविधान संशोधनको कुराले किन यति धेरै पिरोलेको छ अहिले बताइदिनुहोस् त।
प्रचण्डले त्यो भने पनि केपी ओलीले के भन्छ, केपी ओली होइन, उनीहरूको त कार्यविधि आयो नि त पछि के गर्ने भनेर 5-7 बुँदे सम्झौता, जुन 5 सम्झौता थियो नि तिनीहरूको त्यो के अरे गठबन्धनको, त्यसको अनुसार एउटा बुँदा त छ नि त्यहाँ संविधान संशोधन गर्ने भनेर त्यो त्यसलाई पनि हालेर उनले यो वर्षमा के गर्ने भनेर बनाइसकेको छ योजना।
के यसले कोर्स लिइसक्यो त? यसले गति लिइसक्यो? संशोधनले गति लियो त?
त्यो योजनाभित्र संविधान संशोधन कुरा पनि राखिसकेकोले हामीलाई नसोधिकन गर्छन् कि भनेर उनी डराएका हुन्। उनलाई नसोधिकन 2/3 पुग्दै पुग्दैन र प्रधानमन्त्रीले स्वयं भनिदिइसके सबैसँग सहमति लिएर मात्रै गरिन्छ भन्ने कुरा गरिसके। अब यसमा चाहिँ म के भन्छु भने कुनै पनि संविधान चाहिँ 10 वर्ष पछाडि एकपल्ट रिटेस्ट गरेर त्यसलाई परीक्षण गरेर जनतानेर पठाउनुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय स्वदेशी सिद्धान्त छ है। अन्तर्राष्ट्रिय सिद्धान्त नै छ, 10 वर्ष प्रयोग भइसकेपछि त्यसको समीक्षा एकपल्ट गर्नुपर्छ अनि त्यो स्ट्रङ त्यसमा केही कमजोरीहरू हुनसक्छ, त्यसलाई चेन्ज गर्नु 10 वर्ष भइसक्यो भयो नि एक बेला होइन त, 72 82मा गर्नु पऱ्यो भने 10 वर्ष भयो। अहिलेको मौसम संविधान चेन्ज गर्ने मौसम हो, किन यो अन्तर्राष्ट्रिय सिद्धान्तले पनि त्यो भन्छ के ए 10 वर्ष भएपछि त्यसलाई समीक्षा गर्नुपर्छ भनेर। तर समीक्षा गर्नु संविधानमा के छ भने नि त्यो जे गर्ने हो नि त्यसको 1 महिना चाहिँ जनताले पठाउनुपर्छ भनेको छ। यिनीहरूले यहाँ साइन गरेर बहुमत पुऱ्याएर हुँदैन, जनताले पनि त्यसको प्रचार प्रसारमा जनता पनि सहभागी हुनुपर्छ, जनताबाट पनि अनुमोदन गराउनुपर्छ, गोष्ठी गरेर, सेमिनार गरेर, छलफल गरेर जनताको हात हातमा त्यो पुर्याएर पुऱ्याउनुपर्छ भने। अस्ति नै त्यो गणक एउटा गणक खटाएको थियो नि यस गईले सांसदहरू लिएर गएको थियो नि, त्यो भराएर ल्याएको थियो नि, त्यो काम त लागेन। तर त्यो किन अन्तर्राष्ट्रिय संविधान बनाउँदा यस्तो गर्नुपर्ने भएकोले ए गर्नको लागि गरिदेऊ न भनेर श्राद्धमा बिरालो बाँधा जस्तो गरे त्यतिखेर चाहिँ।
श्राद्धमा बिरालो बाँध्नुपर्छ भन्ने एउटा परम्परा बस्छ नि त। त्यस्तै गरेर त्यो गणक बनाएर पठाए सांसदहरूलाई गरेर ल्याए, तर त्यो काम लागेन भन्ने कुरा तपाईँ सुन्नुभएकै छ। हामीले अहिले मरेर गइसक्नुभयो सुभाष चन्द्र नेवाङलाई मैले कुरा गर्दाखेरि त्यो प्रयोजन संविधान बनाउने प्रयोजनलाई त्यो गरिएको थिएन भनेर मलाई भनेर टारिदिनु उहाँले, मलाई नै भन्नुभएको छ, मसँग रेकर्ड छ भिडियोमा हेर्नु। तर अहिले जनता नेरी पठाउनुपर्छ। जनता त अहिले 47 सालको संविधान ल्याऊ भन्न थाल्नु छन् मान्छे धेरैजना, समानुपातिक हटाऊ भन्दैछन् कतिजनाले, समानुपातिकलाई पनि के गर्नु पर्यो भनेदेखि समानुपातिक अझै वैज्ञानिक बनाऊ भन्दैछन् कतिजनाले। हेर्नुहोस् है तपाईँले। अर्को कुरा के छ भने प्रदेश हटाऊ, दुई तहको मात्रै संहिता राख भन्दैछन् अहिले त जनताले। यो भनिसकेपछि त के देखिन्छ भनेदेखि जब द्वन्द्व समाधान गर्नु छ भने द्वन्द्वका कारक तत्त्वहरूमध्ये एउटा राज संस्था पनि हो। राज संस्थालाई पनि कुनै न कुनै रूपमा ल्याएर त्यहाँ राखिदेऊ अनि बल्ल द्वन्द्व समाधान हुन्छ। त्यो टिआरसी विधेयक पास गरेर मात्रै द्वन्द्व समाधान हुँदैन केटा हो भनेर मान्छे जनता भन्दैछन्। अब नेताहरूले फेरि त के छ भने अहिले त्यसलाई दिउँ भरे फेरि मलाई गएर त्यहाँ भेट्न जानुपर्छ। अनि अहिले पो रामचन्द्र पौडेल छन्, रामचन्द्र पौडेललाई धम्काउन पाउँछन् काङ्ग्रेसका मान्छेहरूले। के अरे त्यो विद्यादेवी भण्डारी थिए त, यो होइन भनेपछि होइन भने शपथ ग्रहण गर्दाखेरि राजाले शपथ ग्रहण गराएको भए त्यहाँ बोल्थे केपी ओलीले, यो हुँदैन भन्दै त्यहाँ देख्नु नि, शपथ ग्रहण गर्दा गर्दै उसले हुँदैन भन्दै उसले मुसुक्क हाँसिदिन् उप के राष्ट्रपतिले। देख्यो तपाईँहरू त्यतिसम्म गर्ने हिम्मत पाएका छन्। त्यो त अब राजा आएपछि गर्न पाइँदैन भन्ने छ उनीहरूलाई फेरि। त्यसो भएपछि उनीहरूलाई के छ I am the state भन्ने छ, त्यसरी ल्याउन चाहँदैन। त्यसलाई नेपालको साँच्चीकै द्वन्द्व व्यवस्थापन गर्ने हो भने कुनै न कुनै रूपमा राज संस्थालाई पनि ल्याएर यहाँ इन्भल्भ गराउनुपर्छ अनि द्वन्द्व व्यवस्थापन हुन्छ। होइन भने यही प्रचण्डजीलाई धेरै जिस्काउनु भयो भने तपाईँले पनि प्रचण्डले संविधान संशोधन मलाई भन्नु भनेर प्रचण्डजीले के भन्दैछन् अहिले, हेर हेर त्यहाँ समानुपातिक पनि हामी ल्याएको, संहिता पनि हामी ल्याएको, जबकि संहिता उनीहरूले ल्याएको होइन, मधेस आन्दोलन ल्याएको भने सबैलाई थाहा छ, तर उनीहरूले भाग खोज्दैछन् मैले पनि ल्याएको भनेर। प्रचण्डले केही नभए पनि केही न केही चाहिँ गरेका छन्, तर विदेशी शक्तिसँग मिलेर गऱ्यो भनेको चाहिँ ग्यारेन्टी छ। तिमी आफ्नै बलबुँदाले गरेको होइनौ, भारतले ज्वाइँ जस्तो पालेर भारतबाट हतियार ल्याएर नेपाली सर्वसाधारण जनतालाई अपहरण गरेर मारेर टुटेर गरेर गरे, बरु झन्न राजा थिए, राजाले तिमीहरूलाई मार्नु हुँदैन माओवादीलाई भनेर रोके। त्यो चाहिँ बुझ फेरि है, त्यहाँनिर बुझ्दैन त्यो चाहिँ फेरि यिनीहरूले माओवादीलाई मार्नु हुँदैन भनेर रोक्ने राजा, भारतीसँग हतियार लिएर आएर जनता मार्ने चाहिँ को त भन्दाखेरि जनताको छोरा, नेपाली छोराछोरी मार्ने त माओवादी। अब यसो राष्ट्रियता हो कि तिमीलाई तिमी भारतीयको टुल्स बन्यौ भन्ने कुरा तिमी आफै समीक्षा गर। प्रचण्ड त्यो मेरो अनुसार छ। तर प्रचण्डले अहिले पछिल्लो समय भनेको कुराहरू तपाईँले हेर्नुभयो भने चाहिँ संविधान बनाउँदाखेरि हामीलाई बाहिर राखेर नगर भन्छ नि, अहिले त चेत आएछ तिमीलाई त, हामीलाई बाहिर राखेर नगर भनेर। त्यतिखेर तिमीलाई हामीले भन्यो राजालाई पनि बाहिर राखेर नगर भनेको, त्यतिखेर तिमीले राजालाई किन बाहिर राख्यौ? आफू चाहिँ राजालाई बाहिर राखेर संविधान जारी गर्न हुने केटा हो, मधेसीहरूलाई बाहिर राखेर जारी गर्न हुने। अहिले चाहिँ हामीलाई चाहिँ त्यो चाहिन्छ भन्ने लाज लाग्दैन, सरम छैन, निर्लज्जपनाको बोली मात्रै हो यो भन्न हामी सक्छौँ नि त, होइन र? अब प्रचण्डले बुझ्नु पर्यो, यो विजय मिश्रले भन्दैछ तिमीहरूले संविधान बनाउँदा राजालाई बाहिर राख्यो राख्यो, मधेस केन्द्रित दललाई पनि बाहिर राखिदियो अनि भारतलाई पनि बाहिर राखिदियो, त्यो पनि बुझ्नु फेरि म भन्दैछु, भारतलाई पनि बाहिर राखिदियो, तिनवटालाई बाहिर राख्ने भएपछि कुन दिन यो सब धरापमा पर्छ। मान्छेले के भन्दैछन् थाहा छ? प्रचण्ड हिटलर प्रवृत्तिमा जान खोजेका थिए, अमेरिकाले प्रचण्डलाई अहिले साइजमा ल्याइदिएको छ, तर हिटलरको जस्तै प्रचण्डको पनि उन्नति र के अरे अवनति उस्तै उस्तै खालको हुन्छ कि भन्ने पनि मान्छेले अनुमान गर्दैछन्, त्यो पनि एका गर्नुहोस्।
अब यो हेक्का उहाँले गर्नुहोस् या नगर्नुहोस् हामीलाई यो फरक परेन। जनताले उहाँलाई अब आगामी 84मा कसरी कुन ठाउँको पोजिसन दिन्छन् भन्ने कुरा दुईटा दलको निर्णयले नै लगभग चित्र देखाइसकेको छ। एमाले काङ्ग्रेसका पार्टीभित्रका निर्णय अक्षरशः लागू हुने हो भने प्रचण्डको स्थिति के हुन्छ भन्ने कुरा लगभग अग्रिम अनुमान गर्न सकिन्छ। आगामी दिनमा फेरि समीक्षा गरौँला देखिन्छ।
प्रचण्डलाई एउटा गैर भौगोलिक क्षेत्र बनाउनुपर्छ, माओवादी मात्रै मात्रै भोट हाल्ने पार्नुपर्छ अनि बल्ल जित्छन् सांसद, नजित्ने बरु त्यो शर्माजीले जित्छन् क्या।
तर अब ठिक छ डाक्टर साहब, 84 आएपछि फेरि थप समीक्षा गर्ने हामीसँग समय छँदैछ। तर अहिले प्रचण्डको नयाँ गीत आएको छ, कार्यकारी प्रत्यक्ष कार्यकारी भन्ने। यो बाबुरामको गीत हो, उनले सापटी लिएको सुनियो। यो प्रत्यक्ष कार्यकारीको गीत अहिले प्रचण्डलाई किन आवश्यक परेको छ र कार्यकारी प्रत्यक्ष कार्यकारी हुँदा प्रचण्डको स्थान कहाँनिर हुने देख्नुहुन्छ? यो गीतमा सङ्गीत भर्ने काम कसले गरिराखेको छ? प्रचण्डलाई अहिले यो गीतको आवश्यकता किन पर्यो? यो सोह्र श्राद्धमा डाक्टर साहब बताइदिनुहोस् त।
सबभन्दा पहिले तपाईँले हेर्नुभयो भने यो गीत उनले आजभन्दा संविधान जारी हुन अगाडि, संविधान सभा भइसकेपछि संविधान बनाउने बेलामा भित्तामा टाँसेर भावी राष्ट्रपति भनेर लेखेको भित्ते राष्ट्रपति भएको।
भित्ते राष्ट्रपतिमा चर्चित हुनुभयो।
त्यतिखेर उनले सुन्नुहोस् है, त्यतिखेर उनले के गरे भनेदेखि दोकान थापे, जोकडहरू हुन्छ नि, चटकेहरू हुन्छ नि, चटकेहरूले ठाउँ ठाउँमा बसेर बजारमा डमरू बजाएर कार्यकारी राष्ट्रपति कार्यकारी राष्ट्रपति भन्यो डमरू बजाएर। अनि जब थाहा पाए भारतले यस्तो भनेको छ भने चाहिँ हतपत त्यो डमरू समरू बोकेर कुदेर गएर संसद व्यवस्थामा हाम फालेको न हुन्, डराए, बाप यो नाटक गर्नु हुँदो रहेछ भन्ने भयो। त्यही नाटक अहिले गर्दैछन्, हेर्नुहोस् है। अब त्यसैलाई फेरि दोहोऱ्याएर गर्दैछन्, किनभने अब मैले के गर्नु, पुरानो माग जे छ त्यो पल्टाएर हेरेँ इतिहास, किन अब प्रतिपक्षमा गएपछि भनेपछि पुरानो डायरी हेर्नु पऱ्यो नि, त्यहाँ के लेखेको थियो के, ए म त भित्र राष्ट्रपति भएको पो रहेछु, पहिले सत्तामा हुन्छ बिर्सेको थियो होला, अब खाली छ कहीँ जानु ठाउँ छैन, अनि यसो आफ्नो पार्टीपल्ट ल कार्यकारी राष्ट्रपतिको कुरा गरेको थिएँ, अब यही पुरानो मुद्दा हो भने पुरानो मुद्दा उठाएको बासी भए बासी भात खान खोजेको मात्रै हो। बासी भात खाँदा के हुन्छ, उन ताजा हुँदा उनले खाएनन्, त्यहाँ सकेनन्, छोडे, बासी रूपमा छोडिदिए। त्यही बासी भात फेरि भुटेर खान खोज्दैछन्। बासी भात भुटेर खायो भने डक्टरले के भन्छ सोध्नुहोस्, यो उनको लागि चाहिँ बासी भात भयो है फेरि त्यो। यो कुरा बरु सिके राउतले उठायो भने पत्याउनुहोस् बरु, होइन नि तपाईँले, मैले भन्नुभयो नयाँ शक्तिले उठायो भने पत्याउनुहोस्, वैकल्पिक शक्तिले। तर उनले त एकपल्ट उठाइवरी त्यसलाई छोडेर एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्ने रणनीतिमा गइसके मान्छेले अब फेरि राष्ट्रपति कुरा उठाए त्यसलाई पत्याउँछ कसैले?
भनेपछि प्रचण्डको पछिल्लो गीत भनेको बासी भातको खोजी मात्रै हो।
बासी भात हो, त्यो बासी भातले कति बेफाइदा गर्छ भन्ने कुरा डाक्टरहरूलाई सोद्धा थाहा हुन्छ।
डाक्टर साहब नि त्यही भएर म सोध्दैछु डाक्टर साहब के हो यो बासी भातको रियाक्सन भनेर। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे खालको चित्र र सम्भावनाबारे कुरा गरियो नि डाक्टर साहब, के भन्न चाहनुहुन्छ? सर्वसाधारण नागरिकले अब हामीले गरेको संवादलाई कसरी बुझ्नुहुन्छ, कति बुझ्नुहुन्छ त्यो अर्कै कुरा भयो, तर यो संवादको सारांशमा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले आज बोलेको सबैलाई अल्मलाउने गरेर बोलेको हो क्या, बुझ्नु भएन? यसो हेरौँ, 10-12 लाख सहकारीको पैसा बुढिरहेको छ, कसैले त्यो पैसा ल्याउनेतिर छलफल गर्दैन। हेर्नुहोस् है, सहकारीमा त्यो साग बेचेर, चटपटे बेचेर, होइन, हलो जोतेर जम्मा गरेको पैसाहरू उठाउनेतिर कहीँ बहस छैन। रविलाई थुन्नुहुन्छ कि ऊ चाहिँ भविष्यको 84को प्रधानमन्त्री हुन्छ, त्यसमा बहस छ। हेर्नुहोस् है, यहाँनिर यहाँ के छ भने कसको सत्ता पऱ्यो भने के हुन्छ भने त्यो जसको पैसा बुढिरहेको छ, जसको आत्महत्या गरिरहेछन्, जसको विवाह रोकेको छ, उपचार रोकेको छ, तिनीहरूले पाउने पैसाको यहाँ चर्चै छैन। किनभनेदेखि देशै त्यस्तो छ, नेता पनि त्यस्तो बनाइदिएको छ। अब यो कुराको अनुभूति भएर नागरिकहरूले यी नेताहरू सब गोलखाडीमा हाल्नुपर्ने खालका रहेछन्, यी सबलाई हामीले ठिक लाउनुपर्छ भने अहिले नै आन्दोलनमा आउनुहोस् है, अहिले नै आन्दोलनमा आउनु, गोर्खालीको तागत देखाउनुहोस्, जुर्मुराएर आउनुहोस्, सत्ता परिवर्तन गर्नुहोस्। होइन भनेदेखि अहिले आउन अल्छी गर्नुहुन्छ भनेदेखि 84को निर्वाचनमा भोट कठोर हृदय बनाएर हाल्नुहोस्। बालेनले पार्टी खोल्छन् कि, हर्क साम्पाङले खोल्छन् कि, अथवा अर्को कुनै शक्ति आउँछ कि, तर यही पुराना पार्टीहरूको पछि लाग्नुभयो भने गेल भैँस पाइनमै पडुसहित भन्ने हुन्छ नि। तपाईँ आफ्नो जीवन त बर्बाद गर्नुभयो, आफ्नो छोराछोरी, नाति नातिना, आफ्नो सन्ततिको पनि जीवन बर्बाद गर्दै हुनुहुन्छ। अब यो तपाईँको हातमा छ, किनभने संविधानले जनतालाई प्रमुख मानेको छ। अब जनता कि सडकमा आएर, किन तपाईँले हेर्नुहोस्, कानुनभन्दा माथि संविधान, संविधानमाथि भन्दा जनता हो क्या। त्यो जनताले आन्दोलन गरेपछि 47 सालको संविधान गोपी क्याच भएको होइन, त्यो जनताले आन्दोलन गरेपछि 46 सालको पहिलेको पञ्चायतको संविधान गोपी क्याच भएको होइन। भने जनताले आन्दोलन गर्यो भने यो डिमेरिटहरू धेरै भएको संविधान पनि गोपी क्याच हुनसक्छ। त्यो जनता कि आन्दोलनमा आउनुहोस् कि तपाईँले भोट दिने बेलामा कठोर निर्णय गरेर जसरी बालेनलाई काठमाडौँमा जिताएर एउटा धरानमा हर्क साम्पाङलाई जिताएर एउटा जनताले देखाइदिए आफ्नो पावर, त्यस्तै पावर देखाउने गरी तपाईँहरू सङ्गठित भएर बस्नुहोस्, चनाखो भएर बस्नुहोस्। अरू चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।